So hey guys, welcome back to MNS Tuition Center. यो चाहिँ क्लास 10 को म्याथमेटिक्सको डे 1 सिरिज हो। यसमा हामी युनिट 1 डिस्कस गर्दैछौँ र युनिट 1 मा सेटमा हामीले डेफिनेसन्स प्लस क्लास 10 मा इक्जाममा सेटबाट के के कस्ता कस्ता क्वेसन्सहरू आउँछन् हामी यसमा एक्सप्लेन गर्नेछौँ। आज हामी ब्रिफिङ, यो फर्स्ट डे हो, त्यसैले हामी ब्रिफिङमा नै हुनेछौँ। र फर्स्ट अफ अल हामी सेटलाई डिफाइन गर्दैछौँ। सेट भनेको के हो भने चाहिँ सेट भनेको वेल डिफाइन्ड कलेक्सन अब्जेक्ट हो र यसलाई चाहिँ ग्रुप अफ अब्जेक्ट पनि भन्छ है। जस्तो set of fruit, set of animal, set of natural number, set of vowel sounds in English alphabets है, यस्ता यस्ता जति पनि समूह छन्, सेट अफ प्रोभिन्स है, यिनीहरू सबै के हुन्? सेट हुन् है। सो जो युनिकली डिफाइन्ड छन्, वेल डिफाइन्ड छन्। सो अब तपाईँहरू यसमा चाहिँ कस्ता कस्ता क्वेसन्सहरू क्लास 10 मा आउँछन्। पहिलो कुरो चाहिँ केही केही कन्सेप्टहरू बुझ्न जरुरी पनि छ। जस्तो अहिले टु सेट प्रब्लम छ। टु सेट भनेको चाहिँ दुईवटा सेट है समूह हुन्छ, त्यसमा थ्री सेट प्रब्लम, यिनीहरूका फर्मुलाहरू पनि अलग अलग हुन्छ र केही चिजहरू तपाईँहरूले यसमा हेर्न सकिन्छ। जस्तो कि तपाईँहरूलाई चाहिँ केही इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ यसमा हामी राख्नेछौँ, इम्पोर्टेन्ट कन्सेप्टहरू। ओके, जस्तो ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट छ भने चाहिँ हामी थियोरिटिकली नगइकन हामी बताउँछौँ। जस्तो चाहिँ म एउटा भेन डायग्राम बताउँछु, यसैबाट हामी एक्सप्लेन गर्छौँ। जस्तो यो छ 1 2 3 4 5 6 7 छ, यो तपाईँको सेट छ यस्तो यस्तो 1 2 3 ABC AB AB। पहिलो कुरो चाहिँ यो चाहिँ टु सेट प्रब्लम हो। यसमा चाहिँ दुई दुई सेट छ, जस्तो सेट ए र सेट बी छ। फर्स्ट तपाईँको केसमा चाहिँ यसमा 4 र 5 यिनीहरूमा कमन मानिन्छ, 4 र 5 इन्टरसेक्सनमा छन् है। सो दुईटै इन्टरसेक्सनभित्रै छन् भने चाहिँ यो चाहिँ तपाईँहरूको ओभरल्यापिङ सेटभित्र आउँछ भने यो चाहिँ तपाईँको यिनीहरूमा चाहिँ कुनै पनि कमन एलिमेन्टहरू छैनन्, यिनीहरूमा साझा एलिमेन्ट्सहरू कुनै पनि छैनन् भने यिनीहरू चाहिँ डिसजोइन्ट सेटमा आउँछन्। पहिले यो कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। बढे जस्तो केसमा चाहिँ इक्जाममा आउने भनेको चाहिँ ओभरल्यापिङ सेटहरू आउँछ है। ओभरल्यापिङ सेट यसमा पनि तपाईँको टु सेट र थ्री सेट हुन्छ, कहिलेकाहीँ थ्री सेटवाला पनि हुन्छ, तिनवटा है। जस्ता तपाईँको भेन डायग्रामभित्र चाहिँ तपाईँको तिनवटा। सो यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो वेल अब हामी यसमा टु सेटबाट केही एक्सप्लेन गर्दैछौँ र यो यसबाट तपाईँहरूलाई के क्लियर हुनेछ भने चाहिँ सेट भनेको एकदमै इजी टपिक हो। सेट हामीले कसैले पनि पढ्न सक्छ, सेटबाट कसैले पनि राम्रो नम्बर ल्याउन सक्छ भन्ने कुरो हुन्छ भने आज हामी त्यसैलाई प्रुभ गर्दैछौँ। जस्तो मैले एउटा इक्जाम्पल यसैबाट लिएको छु र यसैलाई चाहिँ हामीले एक्सप्लेन गर्दैछौँ। जस्तो तपाईँको यसै इक्जाम्पललाई म गर्न चाहन्छु र यसैबाट कस्ता कस्ता क्वेसन्सहरू आउन सक्छन् भन्ने कुरो चाहिँ यसमा हामी चाहिँ मेन्सन गर्नेछौँ। जस्तो कि तपाईँको एउटा ओभरल्यापिङ नै सेट छ है। सो यसलाई चाहिँ हामीले चाहिँ यसरी मेन्सन गर्दैछौँ। जस्तो यो सेट ए छ, यो सेट ए र सेट बी छ। जस्तो यतातिर 1 2 3 4 5 6 छ, सेट ए र सेट बी छ। अब केही चिजहरू फाइन्ड गर्नुपर्ने हुन्छ। सो एन अफ ए जस्तो है, या सेट एमा कति, सेट एमा भएका एलिमेन्ट्सहरू जस्तो मैले फाइन्ड गर्नु छ भने सेट एमा भएका एलिमेन्ट्सहरू निकाल्नु छ भने चाहिँ यो पुरै आउँछ 1 2 3 4 सेट एमा। और सेट बीमा भएका एलिमेन्ट्सहरू निकाल्नु छ भने चाहिँ यसमा तपाईँको 3 4 5 6 भन्नाले कुन आउँछ भने चाहिँ यो पुरै सेट। जस्तो सेट एमा यो पुरै गोलोलाई लिएर आउने, सेट बीको लागि पुरै गोलोलाई उता लिएर आउने। सो यसमा नेक्स्ट के छ भने चाहिँ ए इन्टरसेक्सन बी, मतलब यिनीहरूको बिचमा कमन एलिमेन्ट्सको छ 3 र 4, त्यो चाहिँ केमा आउँछ? इन्टरसेक्सनमा आउँछ है। त्यो चाहिँ केमा आउँछ? इन्टरसेक्सनमा आउँछ। जस्तो यसमा चाहिँ म 7 8 राखिदिन्छु, 7 र 8 राखिदिन्छु भने चाहिँ तपाईँको यसमा चाहिँ ए युनियन बीका कम्प्लिमेन्ट छ भने चाहिँ यो चाहिँ तपाईँको 7 और 8मा आउँछ है। यो चाहिँ बाहिरको है, युनियनको कम्प्लिमेन्ट भनेको चाहिँ बाहिरको सेक्सन्सहरू यसमा आउँछ है। सो अब ठुलो कुरा के छ भने चाहिँ ए को भ्यालु दिएको छ, बी को दिएको छ, इन्टरसेक्सनको दिएको छ, यो दिएको छ, तर यो चाहिँ लगभग सबैलाई आउँछ, यसबाट सबैलाई निकाल्न आउँछ र सबैले निकाल्छ पनि है। सो तर यसमा क्वेसन भनेको चाहिँ यति सजिलै पनि आउँदैन। जस्तो यो एबिसिडी चाहिँ पक्कै कसैलाई पनि यसबाट विड्र गर्न आउँछ, निकाल्न आउँछ यसबाट सबैलाई है। तर क्वेसन इक्जाममा आउने भनेको चाहिँ यसरी आउँदैन। जस्तो सो वानली ए, जस्तो यो छ वानली ए, एमा मात्र भएका भनेको चाहिँ के के छ यसमा? एमा मात्र भएका, जस्तो बी होइन, बीलाई कट गरिदिने, एमा मात्र 1 र 2 बाँकी रह्यो। अनि बीमा मात्र भएका वानली बी, वानली बी भनेको यो वाला।
पुरै एलाई हटाइदिने, ओन्ली बी निकाल्नको लागि एलाई हटाइदिने, एलाई हटाउने भने चाहिँ ओन्ली बीमा चाहिँ 5 र 6 आउँछ। यस्तो फर्मुलामा वाइज जाने हो भने चाहिँ ओन्ली ए भनेको चाहिँ एबाट ए इन्टरसेक्सन बीलाई हटाइदिने है, एबाट ए इन्टरसेक्सन बीलाई हटाइदिने भने चाहिँ ओन्ली ए रहन्छ। एबाट ए इन्टरसेक्सन बीलाई हटाउने भने चाहिँ के रहन्छ? ओन्ली एमा मात्र भएका भन्छ भने जस्तो गणित मात्र मन पराउने आउला, कहिलेकाहीँ इङ्ग्लिस मात्र मन पराउने आउला। सो यो चाहिँ only who like math, only who like English, यस्ता यस्ता क्वेसन्सहरू आउँछन् भने त्यो पेजमा चाहिँ यो बुझ्न चाहिँ जरुरी छ। This is very important concept है। सो नेक्स्ट टाइपको क्वेसन्सहरू यसमा आउँछ तपाईँको पर्सेन्टेजवाला क्वेसन्स आउँछन्। पर्सेन्टेजहरू तपाईँको हमेसा जस्तो युनिभर्सल सेट हमेसा 100% हुन्छ, तपाईँको सबै दिएको छ तर टोटल दिएको छैन भने चाहिँ 100% मान्नुपर्ने हुन्छ। जस्तो कहिलेकाहीँ टोटल दिएको छैन, पर्सेन्टेजवाला क्वेसन छ भने, पर्सेन्टवाला क्वेसन छ भने टोटल नदिएको भए चाहिँ हमेसा यसलाई कति मान्नुपर्ने हुन्छ? 100%। ओके, यदि टोटल दिएको छैन भने त्यसलाई 100% मान्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ ध्यान दिने, केही डेटाहरू पर्सेन्टेजमा दिएका छन् भने केही नम्बरमा दिएका छन् भने सबभन्दा पहिला चाहिँ तपाईँले सबैलाई चाहिँ नम्बरमा कन्भर्ट गरेर चाहिँ फेरि तपाईँले सल्भ गर्नुहोला। यसरी सजिलो हुन्छ है, यसरी तपाईँलाई इजी हुन्छ। जस्तो केही पर्सेन्टेजमा दिएका छन्, केही नम्बरमा दिएका छन् भने सकेसम्म चाहिँ तपाईँले चाहिँ नम्बरमा राखेर चाहिँ पहिला उनीहरूलाई नम्बरमा कन्भर्ट गर्ने। कहिलेकाहीँ दिया हुन्छ तर जस्तो एक्सको भ्यालु दिएको हुँदैन, एक्स टोटल युनिभर्सल सेटको भ्यालु कहिलेकाहीँ दिएको हुँदैन चाहिँ त्यो केसमा चाहिँ युनिभर्सल भ्यालु एक्स मानेर बाँकीलाई एक्सको 5%, एक्सको 10% यसरी निकाल्ने है। इक्जाम्पलको लागि जस्तो कुनै कुनै क्वेसन्सहरूमा कस्तो दिएको हुन्छ भने चाहिँ सो इक्जाम्पल पर्सेन्टेजवाला क्वेसनहरू केही केही चाहिँ इजी हुन्छ। जस्तो ए दिया हुन्छ 5%, एन अफ बी दिया हुन्छ 50% है, यस्तो यस्तो दिएको छ भने चाहिँ एन अफ युको भ्यालु चाहिँ डेफिनेटली 100% हुन्छ। यसरी तपाईँले सल्भ गर्नु होला, जो निकाल्न बाँकी छ यो चाहिँ आउँछ। तर कहिले काहीँ यस्तो हुँदैन, कहिले काहीँ तपाईँलाई यो दिएको हुन्छ, कहिले काहीँ फेरि तपाईँलाई यस्तो दियो होला, 300 दियो होला, या यता तपाईँलाई 150 दिएको होला। यस्तो केसमा छ भने चाहिँ बाँकी युनियन दिएको छ हुँदैन, कहिले दिएको हुँदैन भने लेट एन अफ you बराबर एक्स मान्ने, फेरि एक्सको 5%, एक्सको 50% यसरी निकाल्ने, सबैलाई नम्बरमा कन्भर्ट गर्ने, नम्बरमा कन्भर्ट गरेर चाहिँ फेरि यसलाई चाहिँ सोल्भ गर्ने। यो एउटा बेस्ट स्ट्राटेजी र बेस्ट तरिका हुन्छ यो तपाईँको सेटहरूमा चाहिँ है। सेटहरूमा अब सेटहरूमा चाहिँ कहिलेकाहीँ रेसियोमा दिएको हुन्छ, जस्तो म्याथ मन पराउने र इङ्ग्लिस मन पराउनेको रेसियो भनेको हुन्छ। रेसियोवाला या अनुपातवाला क्वेसन्सहरू छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँको केसमा यसै सेटहरूमा चाहिँ धेरै जस्ता क्वेसन्सहरू चाहिँ के हुन्छ भने जस्तै म्याथ एन्ड साइन्स मन पराउनेको रेसियो भनेको हुन्छ। जस्तो गणित र विज्ञान मन पराउनेको रेसियो 3:4 दिएको हुन्छ। सो यो चाहिँ तपाईँको रेसियोमा दिएको हुन्छ। सो तपाईँहरूले यसलाई चाहिँ लेट मान्ने 3x and 4x भनेर यसलाई मान्नुपर्ने हुन्छ। गणित मन पराउनेलाई 3x र विज्ञान मन पराउनेलाई 4x मान्दा भनेर यो तरिकाले तपाईँहरूले यसलाई यस्ता क्वेसन्सहरू चाहिँ यसरी सुरु गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा तरिका हो। यो तरिकाले तपाईँले क्वेसन्स सुरु गर्नुहुन्छ भने तपाईँलाई रेसियो अनुपातका क्वेसन्सहरू, सेटमा भएका अनुपातका क्वेसन्सहरू पनि इजिली हुन्छ या रेसियोमा आएका जति पनि क्वेसन्सहरू छन् इजिली सल्भ हुन्छ। तपाईँको यो फर्स्ट सेटको पहिलो टु सेट प्रब्लमहरू लगभग सबै सल्भ हुन्छ र हामी बाँकी मोडल क्वेसनमा चाहिँ हामी जाने नै छौँ, तर बेसिक कन्सेप्टहरू चाहिँ क्लियर भएको हुनुपर्ने हुन्छ। क्लियर भएको छ भने चाहिँ मात्र तपाईँको क्वेसन्सहरू चाहिँ भन्छ। जस्तो रेसियोवालालाई चाहिँ यसमा डाउट हुने भनेको चाहिँ जस्तो रेसियो दिएको हुन्छ त्यसलाई कसरी लेख्ने, त्यसलाई 3x र 4x मानेर फेरि एज्युम गरेर फेरि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अनि पर्सेन्टेजको मैले भनिसकेँ, नर्मल पर्सेन्टेज छ भने चाहिँ 100% मान्ने, यदि कुनै नम्बर छ कुनै पर्सेन्टेजमा छ भने चाहिँ सबैलाई नम्बरमा कन्भर्ट गरेर फेरि चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। सो तपाईँको लगभग टु सेट प्रब्लममा भएका क्वेसन्सहरूमा कठिन भनेका चाहिँ यति छन्, योभन्दा बढी चाहिँ यसमा चाहिँ कठिन छैन। र नेक्स्टदेखि हामी यसमा क्वेसन्सहरू चाहिँ सल्भ गर्नेछौँ र वान बाई वान हामी सकेसम्म एउटा 1 आवरमा जति पोसिबल क्वेसन हुन्छन् हामी सबै सल्भ गर्नेछौँ र क्वेसन्सहरू यसमा मेन्सन गरिदिनेछौँ। हामी सम्झाउने पनि छौँ कुन कुन तरिकाबाट र हामी बढी टाइम लगाउने छैनौँ र पुरै युनिट्सहरू हामीले चाहिँ सकेसम्म एक सेसनमा या दुई सेसनमा हामी कम्प्लिट गर्ने कोसिस गर्नेछौँ र साथसाथै फेरि मोडल क्वेसनमा जानेछौँ। हामीसँग टाइम छ, तपाईँहरूले प्रोपरली टाइम दिन सक्नुभयो भने तपाईँको रिजल्ट्सहरू एकदमै राम्रो आउनेछ। तपाईँहरूले रेगुलरली हेर्नुपर्ने हुन्छ। यो चाहिँ फ्री क्लासहरू छ, इभन प्राइभेट क्लासहरू चाहिँ मैले एकदम हाई चार्जमा लिइरहेको थिएँ। अहिले चाहिँ प्राइभेट्सहरू चाहिँ धेरै कम विद्यार्थीहरूको लागि मात्रै छ, तर पनि जो जो इन्ट्रेस्टेड छ प्राइभेटमा पनि जोइन हुनसक्छ। तर स्पेसली चाहिँ अनलाइन क्लासहरू फ्री छ, सकेसम्म किन पे गर्ने, सकेसम्म चाहिँ अनलाइनमा हेर्न सकिन्छ। अनलाइनमा पनि हामीले चाहिँ त्यो तरिकाले चाहिँ भिडियोहरू राखिरहेका छौँ र बाँकी अलि टाइम लाग्छ रेकर्ड गर्नको लागि जे भए पनि। सो वेल, अब यसमा सेटको चाहिँ आज डेमो थियो। हामीले चाहिँ जस्ट डेफिनेसन्स पार्ट्सहरू चाहिँ हामीले क्लास 8मा हामीले एक्सप्लेन गरिसक्यौँ र जस्ट हेरेको छैन त्यहाँ जाने भने त्यो हेर्ने फेरि यसमा आउने है। सो हामी चाहिँ अब प्र्याक्टिकली जानेछौँ र भोलिदेखि तपाईँलाई चाहिँ यसमा क्वेसन्सहरू चाहिँ सबै मिल्नेछन्, यसलाई जति हुन्छ सेयर गर्नु चाहिँ।